फर्सी नेटवर्क हेर्न कै लागी।
अब कतिलाई मेरो भोइस मन पर्थ्यो, आश देखाएँ, तर भनेको चिजहरू हुन्थेन, दुःख लाग्थ्यो। भोइस मन पराइदिएँ,
आकाशको तारा झार्न सक्दिनँ बङ्गारा झारिदिन्छु भन्ने।
म धरतीमा जन्मेको छु।
ए ए ए
तपाईँले त अहिले उल्टो उल्टो सुन्नुहुँदो रहेछ, कान जचाउनु पनि भएको जस्तो छ है उहाँलाई।
हो, कान अलि समस्या छ।
पहिला पहिला धेरैले आश देखाउँथे स्टुडियोमा काम गर्दा त होइन, ए म तिमीलाई गायक म ल तिम्रो स्वर राम्रो छ, तिमीलाई दामी गीत गर्छु, मेरोमा पनि त यस्तो उस्तो त सुन हो यस्तो भन्थ्यो। तर कसैले पनि त्यो मेरो भोइसलाई चिन्न सकेन, आश मात्रै देखाएँ। म जसरी केही बन्दिनँ, सिङ्गर मात्रै बन्छु, कम्पोजर बन्छु, म म्युजिकमै रमाउँछु।
ए
मलाई यति आत्मबल थियो, म जसरी पनि मेरो लास्ट अवस्थासम्म सिङ्गरै बन्छु।
भन्नुभयो?
जनावर सम्बन्धी गीत बनाउँछु एउटा, अब हुन्छ हात्ती बाघ भालु सम्बन्धी।
हजुर। ए हुन्छ हुन्छ हुन्छ, मलाई त्यस्तो मनपर्छ, जनावरले गाएको गीतमा खेल्न मनपर्छ।
अनि अहिले जुन मैले जुन पपुलारिटी जुन मलाई फ्यानहरूले मन पराउँछ त्यो अनुसार म मेरो आफ्नो पेसामा खुसी छु र दाम पनि छ, अब नाम पनि भइरहेको छ।
नाम पनि छ।
यस्तो गर्लफ्रेन्ड पहिला बनाएको थिएँ मैले होइन, तर त्यो त्यति उति सक्सेस नभएपछि।
गीत नचले बेला बनाएको होला, छोडेर हिँड्यो।
फर्सी नेटवर्क हेर्न कै लागी।
तपाईँलाई थाहा छ आज हाम्रो घरमा को आउँदै हुन्छ?
को आउँछ को आउँछ मलाई के थाहा त, तिमीलाई थाहा होला नि त।
भन्नु न, ट्राई गर्नु।
ए तिम्रो बाबा आउनुहुन्छ, मम्मी आउनुहुन्छ, आन्टी आउनुहुन्छ। को त पाहुना? पाहुना त को आउने खोइ?
हिजो मैले तपाईँलाई भनेको थिएँ नि,
हिजो तिमीले मलाई को पो भनेको थियौ? विमल हो कि को?
कमल के कमल,
ए कमल, कमल
कमल के थाहा छ?
खत्री।
अँ,
ए खोइ त कतिखेर आउने खोइ? के पो गीत गाएको थियो?
आत्मामा, अनि त्यसपछि कोरेर प्रेम पत्र, अरू खै कुन कुन गाउनु थाहा छैन।
अनि अरू गायकलाई थाहा होला नि, आएपछि थाहा भइहाल्छ नि होइन? किन किन
नमस्ते।
नमस्ते।
नलड्नु न, के भयो?
त्यहाँ यसो हजुर होइन, खाँदिनँ, त्यो त म खाँदिनँ।
बानी ठिक छैन क्या? ए खानु न, ल बसौँ ल बसौँ।
हजुर खाँदिनँ।
के छ तपाईँको खबर? ल नानु सोध।
ठिक, एकदमै ठिक छु।
हो
नानीको चाहिँ के छ नि खबर?
मेरो ठिक छ। अँ, मैले हिजो तपाईँलाई फोन गरेको अनि मात्र आउनु भएको होइन?
खोइ तिमी बोलेको को बोलेको हो?
म बोलेको।
ए ल ल,
भाँडा माझ्नुभयो?
यो पाहुना आएको बेला भाँडा माझेको कुरा गर्ने हो, कस्तो कुरा तिमी त।
अनि तपाईँ काम गर्नलाई राखेको त अनि के भाँडा माझ्नु भयो?
काम गर्न राखे होइन, म बसेको।
काम गर्नलाई बसेको?
काम गर्न बसे होइन, अहिले त त्यत्तिकै गफ गर्न बस्यो नि, काम गर्ने बेला त गरिहालिन्छ नि, जतिखेर पनि भाँडा माझेको कुरा नगर न हो। अनि तपाईँलाई पनि सरकारले पैसा दियो क्या हो
किन र?
रङ लाउनलाई? कपालभरि छ त।
त्यो त अलिकति अब के गर्नु, अब अलिक स्टाइलिस पनि हुनु पऱ्यो, अलिकति अब क्यामेरामा अलिकति टल्किने भएकोले गर्दा अब प्रोग्रामहरूमा त्यस जस लाइट दिन्छ नि त, त्यही भएर।
ए टल्किन्छ त्यसो गऱ्यो भने लाइट दिन्छ, त्यही भएर।
मैले देखेको थिएँ।
अब भन्नुहोस् न त, अब कहिलेदेखि गाउनु सुरु गर्नुभयो, के गर्नुभयो?
म गाउन चाहिँ बच्चैदेखि गाउँथेँ, एकदम सानो।
ए बच्चैदेखि हुन त हामी जन्मिँदै गर्दै रुँदै होइन, त्यही बेलादेखि नै होला
त्यसरी भन्दा पनि अलिकति 5-6 वर्ष हुन्छ नि, अलिकति बुझ्ने, जस 1-2 पढ्दासम्म म अलिअलि गाउँथेँ।
बुझ्ने हो कि? हजुर।
तर अब बच्चा अब हुन्छ नि गाउँमा अब अलिकति केही रमाइलो केही भयो भने कमल ल गीत गाउ त भन्ने बित्तिकै यो रेडियो नेपाल हो भनेर यसो कानु गर्थेँ नि त, त्यसपछि मैले गाउन सुरु गर्थेँ। त्यसरी त्यो ह्याबिट बस्दै गएको हो खासमा चाहिँ।
ए ए बच्चामा चाहिँ के गीत गाउनुहुन्थ्यो बढी?
अब मैले पहिला पहिला के अरे पहिला पहिला चिठी आएन भन्ने गीतहरू होइन, मुभीहरूको गीतहरू,
हजुर हजुर। पहिला पहिला चिठी आएन भने, पहिला पहिला चिठी आएन भन्ने?
त्यो होइन, चिठी आएन भन्ने चाहिँ त्यो त्यस पछि हाम्रो दाजु रामकृष्ण ढकाल दाईको, स्वर सम्राट नारायण गोपाल उहाँहरूकै गीत गाउँथेँ मैले।
ए चिठी आएन, ए म त हजुर। ए हजुर हजुर
रेडियोमा बज्ने भनेको उहाँहरूकै गीत थियो त्यो टाइममा। अनि अरुण थापा उहाँहरूकै गीतहरू सुन्थेँ। त्यही हो।
ए, तपाईँले सुरुमा गाउनुभएको गीत कुन हो?
मैले सुरुमा फर्स्टमा म काठमाडौँ आउने बित्तिकै गाएको गीत चाहिँ हाम्रो सुशील विश्वकर्मा दाईको बगैँचामा तिमी फुल्दा सँगै फुलो लाग्यो, तिम्रै वरिपरि सधैँ भुलु भुलु लाग्यो भन्ने।
हजुर। तर गायकले चाहिँ स्वर हालेरै गाउँदा मजा हुने, कोही कविता सुनाएको त पो गाइदिनु न।
ए,
अब गीत त अब त्यो रेडियो नेपाल रेडियोमा बाहेक कहीँ पनि बजेन होइन, थोरै सुनाइदिन्छु है त।
ए ल।
बगैँचामा तिमी फुल्दा सँगै फुल लाग्यो, बगैँचामा तिमी फुल्दा सँगै फुल लाग्यो, तिम्रो वरिपरि सधैँ भुलु भुलु लाग्यो, हो तिम्रै वरिपरि सधैँ भुलु भुलु लाग्यो। यस्तै खालको
ए मिठो स्वर रहेछ नि त तपाईँको।
अलि अझ अलिकति घाँटी।
तपाईँले कति क्लाससम्म पढ्नु भएको छ?
हजुर हजुर,
कति क्लाससम्म पढ्नु भएको छ?
पढाइको कुरा त के गर्नु, जस क्याम्पस कलेजसम्म पढेर मैले कन्टिन्युटी दिन नसकेको मात्र हो।
ए ए भनेपछि घर कहाँ भन्नुभयो, कहाँ जन्मिनुभयो?
म खास त हेटौडा जन्मथलो हेटौडा, पढाइ हुर्केको ठाउँ चाहिँ सर्लाही।
हजुर। तपाईँले खुब दुःख गर्नुभयो अरे नि त गीत गाउनलाई भन्ने पो सुनियो त।
यस्तो कुनै पनि कुरामा यदि मनदेखि लागेछ
नरोइकन भन्नुहोस् है।
भने त्यो त्यहाँ दुःखै हुन्छ, दुःखै गर्नुपर्छ, सबै कुरामा दुःख गर्नुपर्छ।
हजुर हजुर
मलाई मेरो यो क्षेत्रमा मात्रै भन्ने होइन, अब हो अब सुरुको दिनमा अब सर्लाहीबाट यहाँ आउँदा त्यसै दुःख, त्यही माथि यहाँनिर मान्छे चिनिँदैन, भौतारिन्छ होइन, यता काम गर्यो उता गर्यो, आफूले भने जस्तो हुँदैन।
हजुर हजुर। के के काम गर्नुभयो त? यता काम गऱ्यो, उता काम गऱ्यो।
गरेँ स्टुडियोमा जस म्युजिक स्टुडियोमै काम गरेँ, तर माइक मिलाउनेहरू काम गरेँ फर्स्टमा।
हजुर।
अरूलाई अरूको डमी सिङ्गर भएर जस्तो मेन सिङ्गरले गाउनुभन्दा अगाडि रफ गाउने हुन्छ कि त्यस्तो प्र्याक्टिसको लागि त्यो गाउने डमी सिङ्गर पनि भइयो, रेकर्डिस्ट पनि भइयो, त्यही हो सबै काम गरियो।
हजुर हजुर हजुर। ए ए हजुर। कतिले आशा पनि देखायो होला लगाउनु दिन्छु भनेर।
धेरैले देखाए, तर अब त्यही हो, अब धेरैले देखाए, अब सबै कुरा मिल्नु पनि पर्दो रहेछ होइन।
हजुर।
अब कतिलाई मेरो भोइस मन पर्थ्यो, आश देखाएँ, तर भनेको चिजहरू हुन्थेन, दुःख लाग्थ्यो। चाहिँ त्यही हो, अब आफ्नो टाइम नआएसम्म केही पनि हुँदैन।
तपाईँले आत्मामा भन्ने गीत पनि गाउनु भएको छ है?
ए तपाईँ त
आत्मामा गाएको छु, त्यसपछि कोरेर प्रेमपत्र भन्ने गाएको छु।
तपाईँ काठमाडौँमा टिक्न नसक्ने भए, अब टिक्न सक्दिनँ भनेर फेरि फर्केर पनि गएको अरे होइन?
म त्यसरी यस्तो हुन्थ्यो, मलाई खासमा गाह्रो हुन्थ्यो यहाँ बस्न, जान्थेँ फेरि उता पनि बस्न सक्थिनँ, फेरि फर्किन्थेँ, फेरि अलि दिन गऱ्यो फेरि गाह्रो हुने, फेरि फर्किन्थेँ, फेरि आउँथेँ, यसरी ओहोरदोहोर त भइरहेको थियो।
हजुर। ए ए ए ए ए
अब कुनै अवस्था यस्तो थियो कि म अब सक्दिनँ भनेर एकदमै गाह्रो पनि भएको थियो।
हजुर।
तर अब त्यो टाइम जानुभन्दा अगाडि नै मेरो जे होस् दिन फ्री हो भन्नु पऱ्यो। अब गगन प्रधान दाईसँग भेट भएर मेरो एल्बम लगानी गरिदिनु भयो, उहाँले भोइस मन पराइदिनु भयो, त्यही हो, त्यसपछि राम्रो हुँदै गयो।
ए
त्यो आत्मामा आत्मामा भन्ने गीत गाउनु न त, कुन गीत हो त्यसले फर्काएको चाहिँ कसले गर्दाखेरि चाहिँ?
यस्तो मेरो खास म फर्किन लागिसकेको थिएँ। फर्किनुभन्दा एक दिन अगाडि मैले गगन प्रधान दाजुसँग भेट भयो।
हजुर।
त्यो बेला मैले सातौँ जन्म होइन तिमीलाई यही जुनी साथ दिन्छु, आकाशको तारा झार्न सक्दिनँ, यो गीतहरू सुनाएर उहाँले मेरो भोइस मन पराइदिए।
आकाशको तारा झार्न सक्दिनँ बङ्गारा झारिदिन्छु भन्ने।
म धरतीमा जन्मेको छु।
ए ए ए
तपाईँले त अहिले उल्टो उल्टो सुन्नुहुँदो रहेछ, कान जचाउनु पनि भएको जस्तो छ है उहाँलाई।
हो, कान अलि समस्या छ।
अनि त्यो गाना त्यो गीत सुनेर चाहिँ प्रभावित भएर
गाइदिनु न त्यो।
हजुर।
मलाई एल्बम लगानी गरिदिनु भयो। त्यो गाना सातौँ जन्म होइन तिमीलाई यही जुनी साथ दिन्छु, आकाशको तारा झार्न सक्दिन म धरतीमा जन्मेको छु।
ए ल राम्रो रहेछ।
यो गीत गाएर
यो गीतले तपाईँलाई काठमाडौँमै बसायो होइन?
बसाएँ। मेरो भोइसले, मेरो कम्पोजिसनले
हजुर
जे जस उहाँ गगन प्रधान दाजुको मन हुन्छ नि, मन छुयो र यसलाई लगानी गऱ्यो भने, यसलाई राम्रो केही गऱ्यो भने यो उठ्छ भन्ने कुरा भयो।
हजुर
अब पहिला पहिला धेरैले आश देखाउँथे स्टुडियोमा काम गर्दा त होइन, ए म तिमीलाई गायक म ल तिम्रो स्वर राम्रो छ, तिमीलाई दामी गीत गर्छु, मेरोमा पनि त यस्तो उस्तो त सुन हो यस्तो भन्थ्यो।
हजुर।
तर कसैले पनि त्यो मेरो भोइसलाई चिन्न सकेन, आश मात्रै देखाएँ, तर गगन दाइले चिन्नुभयो, त्यो ठुलो कुरा हो।
यदि यसरी गीत अलिअलि जे होस् तपाईँ यसरी सफल नहुनु भएको भए उतै सर्लाहीतिर हलो जोतिरहनु भएको हुन्थ्यो कि अहिले लगाइरहनु?
होइन, मलाई यतिसम्म ढुक्क थियो कि मेरो काम मेरो मेहनतप्रति म एक दिन एक दिन हुन्छु।
हजुर।
एकदमै मेरो भित्री मनले भन्थ्यो कि म जसरी केही बन्दिनँ, सिङ्गर मात्रै बन्छु, कम्पोजर बन्छु, म म्युजिकमै रमाउँछु, मलाई यति आत्मबल थियो, म जसरी पनि मेरो लास्ट अवस्थासम्म म सिङ्गरै बन्छु।
ए हजुर
मैले त्यस बाहेकको अप्सनै देखिनँ कि मैले यो बन्छु होला, यो भएन मैले यो गर्छु होला।
हजुर हजुर।
कतिपय पीडा हुन्छ, दुःख हुन्थ्यो, तर पनि म यही नै बन्छु भन्थेँ, यो बाहेक केही भन्दिनँ।
ए भनेपछि यत्रो राम्रो राम्रो गीत गाउनुभयो, यसो गर्नु न, तपाईँको एउटा गीतमा मलाई म्युजिक भिडियोमा मलाई पनि खेलाउनु न है।
खोइ तपाईँलाई त त्यो हुन्छ नि,
जनावरमै सुहाउँछ।
मैले त्यस्तै सोचेँ, मैले त त्यो जनावर सम्बन्धी गीत बनाउँछु एउटा, अब हुन्छ हात्ती बाघ भालु सम्बन्धी, अनि
के सोचेँ भन्नुभयो? हजुर। ए हुन्छ हुन्छ हुन्छ, मलाई त्यस्तो मनपर्छ, जनावरले गाएको गीतमा खेल्न मनपर्छ।
त्यो सम्बन्धी गीत बनाउँदाखेरि यसो अब त्यो अनुसारको क्यारेक्टरमा सुहाउने
हुन्छ हुन्छ।
जनावरले गाएको गीत चाहिँ भन्नुभएको होइन, जनावरले नगाएको गीतमा जनावरलाई चाहिँ खेलाउने भन्दै हुन्छ।
उहाँले त्यसो भन्नुभयो होइन, जनावरले गाउने जनावरले खेल्ने।
जनावर सम्बन्धी गाना बनाउने, अनि एउटा क्यारेक्टर चाहिँ जनावर सम्बन्धी कुनै मान्छे राख्ने, उहाँलाई राखेर खेलाउनु पर्ला जस्तो लाग्यो।
हजुर। हो
तपाईँलाई त चिम्पान्जी कि त मङ्कीकै रोल सुहाउँछ।
त्यो दुइटै नभन न, कि चिम्पान्जी भन कि मङ्की भन, के भन त?
चिम्पान्जी।
म चिम्पान्जी, उहाँ मङ्की, उहाँ पनि खेल्ने हो नि, दुईजना मिलेर खेल्ने।
मैले त गाउने हो, म त गाउने मात्रै हो, म गाउने मात्रै, म देखा नपर्ने।
हजुर होइन, खेल्नु पनि पऱ्यो नि त म्युजिक भिडियो। भनेपछि अहिले गाँठ चाहिँ टन्नै कमाएको
त्यस्तो होइन, मेरो आफ्नो क्षेत्रमा म अहिले जुन पपुलारिटी जुन मलाई फ्यानहरूले मन पराउँछ त्यो अनुसार म मेरो आफ्नो पेसामा खुसी छु र दाम पनि छ, अब नाम पनि पाइरहेको छु।
नाम पनि छ। भनेपछि एउटा गीत तपाईँको चलेको गीत सुनाउनु पऱ्यो नि त होइन नि?
आत्मा फेभरेट हो।
गाउनु।
अब खोइ नानीलाई भेट्न आउनुपर्छ या प्रोग्राममा आउनुपर्छ भने घाँटी खसखसायो खसखसायो,
खसखसा खसखसा चक्लेट पनि नल्याएको है,
ए
गीतै गाउन गाह्रो भइरहेछ।
लोभी हो नि।
अब म थोरै गाइदिन्छु ल,
तपाईँले आउँदा मलाई चक्लेट ल्याइदिनु भएन?
मैले एकछिनपछि किनिदिउँला नि, म यो प्रोग्राम सकिन देऊ न है।
न न नबोल है,
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न, नारा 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 नारा।
फेरि गीत मनपर्छ। अरू पनि गाउनु न, गाउनु अझै गाउनु न,
अझै गीत अब
गाउनु न के।
यो टुक्रेको मुटु हेर अब कसरी जोडु भन, यो बगेको आँसु हेर अब कसरी थामु भन, बगी नै बगी नै बगी नै बगी नै बगिरहेछ यो आँसु तिमीलाई सम्झेर।
तपाईँले कतिको गर्लफ्रेन्डलाई सम्झेर गाउनुभयो?
गर्लफ्रेन्डलाई यस्तो हो, गर्लफ्रेन्डलाई भनेर त्यस्तो गर्लफ्रेन्ड बनाएर हिँड्ने फुर्सदै छैन होइन, भ्याएको पनि छैन।
भ्याए चाहिँ बनाउने विचार थियो।
मैले सम्झिने भनेको मेरो फ्यानहरूलाई सम्झिने हो, मनदेखि गाउने हो, त्यति हो।
हजुर
कुनै गाना डुबेर गाउँछ भन्ने बित्तिकै उसलाई सम्झेर गाइन्छ भन्ने हुँदैन, किन कहिलेकाहीँ अभिनय गर्दा पनि त कतिपय अभिनय गर्ने मान्छेहरूले को लभै परेको हुँदैन, तर पनि डिपमा गएको जसरी अभिनय गर्छन्, त्यस्तो हामीले पनि चाहिँ अरूको हेरेर गर्छ।
हजुर।
तपाईँको गर्लफ्रेन्ड छैन यस्तो तपाईँ हिट भएको?
यस्तो गर्लफ्रेन्ड पहिला बनाएको थिएँ मैले होइन, तर त्यो त्यति उति सक्सेस
गीत नचलेको बेला बनाएको होला, छोडेर हिँड्यो।
नभएपछि अनि त्यसपछि त्यति छैन। मन पराउने छन् होइन, तर अब मन पराउने मात्रै भएर हुँदैन नि त, आफूले टाइम पनि दिनु पर्यो, आफूले बुझ्नु पनि पर्यो।
अनि अर्को कुरा नि छ नि त, त्यति बेला त अब गीत पनि चलेको थिएन, यस्तो केटो छ, कपाल झ्यापुल्ले छ, अब पैसा नि कमाउँदैन, यसले नास्ता त खुवाउन सक्दैन, के पाल्ला भनेर।
त्यस्तो होइन, सकिहाल्छ नि, केटा मान्छे हो, मर्द हो, पाल्न त सकिन्छ, तर पनि आफू राम्रो भएपछि राम्रो नि होइन, आफू बनेपछि राम्रो।
अब
तपाईँ सानोमा कस्तो हुन्थ्यो? चकचके ज्ञानी कस्तो हुन्थ्यो?
एकदम बदमास थिएँ म, एकदमै।
ए
एकदमै बदमास, घरमा एकछिन नबस्ने होइन।
हजुर
कहाँ गीत गाउने ठाउँ पाउँछ, कहाँ गीत गाइरहेछ कोहीले, कहाँ रमाइलो भइरहेछ त्यहाँ जाने अनि गीत गाउन जाने, गीत गाउने, रमाइलो गर्ने होइन।
हजुर।
अझ अब भन्नु त नहुनु पर्ने होइन, अब सबैजना तिमी पनि सानै छौ, पढ्ने स्कुल जाँदाखेरि म कतिचोटि पौडी खेल्न जान्थेँ, अनि यता हलमा जान्थेँ, फिल्म हेर्न जान्थेँ।
ए
फिल्म हेर्नुको कारण पनि छ फेरि, गाना एकदमै मन पऱ्यो भने यो कुन फिल्मको होला भने जब फिल्म आउँथ्यो त्यो गाना याद गर्न भयो भने म फिल्म हेर्न जान्थेँ।
हजुर। ए ए ए
अनि गाना फिल्म हेर्थेँ होइन, त्यो फिल्ममा भएको त्यो गीत पनि कण्ठ गर्थेँ, अनि गीतमा भएको त्यो म्युजिक पिसहरू हुन्छ नि त्यो पनि मुखले नै कण्ठ गर्थेँ।
हजुर। भनेपछि अहिले गर्लफ्रेन्ड पनि छैन?
अङ्कल तपाईँको केटीहरू फ्यान छ कि केटाहरू फ्यान छ?
मैले कस्तो भन्न चाहिँ धेरैजनाले केटीहरू धेरै फ्यान होला है भन्छन् होइन, मलाई सोध्नेहरूले चाहिँ केटी फ्यानहरू धेरै होला यस्तो उस्तो भन्छन्, तर मैले देख्दाखेरि चाहिँ केटी फ्यान मात्र होइन केटा फ्यानहरू पनि बराबर देख्छु। तर के छ भने केटीहरू चाहिँ चाँडै रियाक्सन हुन्छ नि, उनीहरू चाहिँ क्रेजी हुन्छ नि त, त्यो क्रेजीपन देखाउँछन् चाँडै, तर केटाहरूले देखाउँदैन, उनीहरूले मन पराउँछन् अनि उनीहरूले भेट्या बेला मात्रै बोल्छन्, तर केटीहरू चाहिँ भन्दैन। त्यसले गर्दा त्यो दाजु हेर्दा चाहिँ केटी धेरै फ्यान भए जस्तो देखिन्छ, तर सबैजना छन्। गीत सम्बन्धी बुझ्नलाई पनि होइन, अब अलिकति अलिकति ज्ञान चाहिँ हुनुपर्छ।
त्यस्तो ज्ञान त म छैन, त्यो त छैन।
उसलाई जति ज्ञान छ तपाईँलाई छैन कि, त्यसले गर्दा तपाईँले त्यस्तो भनिरहनु भएको छ।
फेरि झ्याल ढोकाको गीत बढी गाउनु हुँदो रहेछ, झ्याल के अरे
अब झ्यालैमा आत्मामा जस्तो झ्यालैमा जस्तो छ त छैन नि,
छैन।
छैन।
फेरि झ्यालैमा जस्तो गल्ती मेरो छैन होइन, गल्ती मेरो छैन जस्तो फेरि टुक्रिएको मुटु हेर पनि छैन भन्नलाई चाहिँ मान्छेले के भन्छ भने एउटाले गाएको हो त्यही भएर यस्तै यस्तै गीत भन, तर रियलमा हुँदैन, कुनै पनि कम्पोज
ए रियलमा हुँदैन, टडक सडकमा हुन्छ।
मिलेको हुँदैन।
ए
गाउनु न गल्ती मेरो छैन।
गल्ती मेरो छैन आज ढिलो हुनुमा, गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर, आऊ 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 न प्रिय तिमी टाढा न।
जाउन।
ओ तपाईँले त सुन्नै भएको छैन होला, तपाईँले त सुन्नै भएको छैन जस्तो लाग्यो, गल्ती मेरो छैन भने।
ए आफ्नो गीत आधी अर्काले गाइदिनु लाउने त्यही कुन सिधा कुरालाई के अरे गल्ती मेरो छैन अनि आज ढिला हुनुमा रे सिधै भने भइगयो नि, गल्ती मेरो छैन आज ढिला हुनुमा, गल्ती मेरो छैन
अनि भन्नु अलिअलि अलिअलि सुन्नुभएको रहेछ।
अनि गाना भनेको यसरी त गाउँछ नि।
आज ढिला हुनुमा रे, त्यो ढिला ढिला किन भन्नु,
ढिला भयो यस्तो हुन्छ नि, गाना अनुसार हुन्छ नि त, गाना अनि हो नि, त्यो ढिला पनि भएर हो, अब गाना त्यस्तै बन्यो होइन।
धेरै ढिला भएर हो। ए त्यही त गीत किन
तपाईँ सुन्नु भएको छैन जस्तो लाग्थ्यो, तपाईँले गीत गाएको सुन्दा चाहिँ सुन्नु भएको रहेछ
त्यो ढिलालाई एक ल एक वर्ष ढिला हो भने तपाईँले कसरी गाउनुहुन्छ?
तपाईँले। अनि यो गाना चाहिँ सेन्टिमेन्टल छ त छैन नि?
छैन, तर
छैन।
हो त,
ढिला गाउने कुराहरूलाई चाहिँ एक वर्ष ढिला हो भने तपाईँ कसरी गाउनुहुन्छ? ढिला हो क्या हो होइन?
त्यसो त होइन। अब म त अब मेरो कामै छोडिदिनु पर्ला जस्तो छ। अब तपाईँले मेरो काम गरिदिनु हुँदो रहेछ पुरै
किन किन मैले के गरेँ र?
पुरै। अघि आ गरेर तान्नु भएको थियो आत्माको, अहिले फेरि ढिला भनेर गाउँदै हुनुहुन्छ।
हजुर अब असल गायक त हो नि
नानी कतिको गाउनुहुन्छ घरमा? धेरै गाउनुहुन्छ क्या हो?
अँ गाउनुहुन्छ।
कराइराख्ने हो क्या
अरू सबैजनाले त बर्फी भन्ने फिल्ममा खेलेको छ भन्छ, तर
हो र?
म खेले होइन, अर्कै मान्छे खेले हो। गाउन चाहिँ मजाले गाउँछु। कुन गीत गाएर सुनाउनुहोस् भन्नुहोस्।
तपाईँले
ए नेपाली चाहिँ नभन्नु होला, नेपाली हिन्दी नभन्नुहोस्, इङ्ग्लिस पनि नभन्नुहोस्, अरू भन्नुहोस्।
अरू भन्नुहोस् रे,
हजुर
जापानिज।
त्यसो भए राष्ट्रिय गीत गाउनुहोस् तपाईँ।
कहाँको, कुन चाइनाको?
अँ
होइन नेपालको, नेपालको।
भन्दैछु त, नेपाली गीत नसोध्नुहोस्, हिन्दी गीत नसोध्नुहोस्, इङ्ग्लिस गीत नसोध्नुहोस् भनिरहेको छु। अनि
अब मैले त्यो गीत अब जापानिज, ल Japanese, Chinese,
जापानिज,
Chinese
Chinese.
ए
Russian आउँछ तपाईँलाई? रसियन चाहिँ
रसियन भन्दा पनि चाइनिज भन्नुभयो, चाइनिज गएको छु। यसले भने के भने तपाईँ आउनुभयो खुसी लाग्यो भन्न खोजेँ, अर्थ पनि बुझाइदिएको मैले।
जे पाए त्यही गीत गाउनु भयो, जे पाए त्यही गाउनुभयो तपाईँले, थाहा पाएँ मैले।
ल
सिकावा सिका
जे पाए त्यही गाउनुभयो तपाईँले।
ल जे
रसियन गाउनु न त।
होइन, रसियन झन् रमाइलो हुन्छ सुनिन्छ। ल रसियन ल।
रसियन हात्र ग्रित्रो थ्रो बोद्रोस रसियन।
के अरे टोन चाहिँ भाषा, त्यो टोन चाहिँ थाहा जो हुन्छ नि त्यो रोत्रो, यो टोन चाहिँ तपाईँले एकदम याद गर्नुभएको रहेछ।
गाउने भन्दा अरू कुन काम गर्नुहुन्छ?
म गाउने बाहेक म सिकाउँछु गाउनलाई, कम्पोजर हुँ। जस्तो मसँग गाउने छ नि गीतहरू, आत्मा भयो, कोरेर प्रेमपत्र, सुस्तरी पनि तिमी आयो, सुस्तरी, त्यसपछि नजिक छौ तिमी, तिमी छौ र अरू अरू जति पनि गीतहरू भने नि त्यो सबै मैले ट्रेनिङ, मैले कम्पोज गरेर मैले उनीहरूलाई सिकाएको गीतहरू।
हजुर हजुर हजुर।
अनि र मैले मेरो कम्पोजमा यो एउटा श्रेया सोताङले गाएको गीत यो छोरीको रूपै राम्रो भन्ने, यो पनि मैले बनाएको गीत हो, कम्पोज गरेर सङ्गीतकार।
ए ए
तैँले बनाएको हो त्यो?
सिकाउँछु बनाएर सिकाएर, जस्तो नयाँ सिङ्गर जो हुन्छ नि उसलाई सिकाउने, बनाउने, उसलाई सिङ्गर बनाउने, भोइस राम्रो भयो भने त्यही गर्ने मेरो काम यही हो।
यो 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 हाम्रो नानीले छ नि,
म आफू गीत गाउनु बाहेकको
ए
ए
काम हो।
हाम्रो नानीले यो गीतमा कस्तो राम्रो डान्स गरेको थिएन।
तिमी पनि राम्रो गायो भने
अहिले
कुन गीतमा?
तिमीसँग
यही यो छोरीको ए हाम्रो मामा, तिमी नाच्दैन थियौ, नाच्थ्यौ नि?
रूपै राम्रो, मेरो ओठको ला।
यो छोरीको रूपै राम्रो के
हो त्यसैमा त भने त। एल्बम निकाल्नु भयो भने एउटा दिनु न, रसियन अथवा चाइनिज जे पनि गीत गाइदिइहाल्छु नि, शब्द म आफै लेखाउँला, आउँछ मलाई।
जनावरमै पर्छ।
तपाईँलाई ल हेर्छु नि त म तपाईँको शब्द, म त्यसै त्यही शब्दमा त्यो शब्द राम्रो लाग्यो भने तपाईँलाई खेलाउँछु ल, हुन्छ?
हजुर हुन्छ, ल ल।
अनि ल मलाई त
तपाईँ कति वर्षको हुनुभयो?
उमेर भन्नु हुँदैन।
ल उमेर त नभन्नुहोस्। अनि दोस्रो बिहे चाहिँ अब कहिले गर्ने?
दोस्रो
हजुर ए बिहे नै भएको पो छैन त।
ल हेर त, अर्को ल्याउने सुरसार छ होला, मलाई आरोप लागिरहेछ, हेर
मैले कहाँबाट आरोप लाउनु हो?
भनिहाल है आन्टीलाई।
बिहे कहिले गर्ने भन्नु न ल।
गाउँमा एकचोटि बिहे गरेर आउनु भएको अनि फेरि आन्टीसँग गर्नु खोज्नु भयो नि तपाईँ?
बिहे बिस्तारै गर्ने, बिहे अब बिहे गर्नलाई यस्तो हतार छैन होइन, भर्खर लागिरहेको छु, भर्खर ऊ भइरहेछ।
छैन है? लागिरहेको छु भने कति वर्ष लागिरहेछ? 40 हो कि 45 हो कि 19 हो कि भर्खर लागिरहेको छु, लागिरहेको छु, केमा लाग्यो?
जस मेरो काममा लागिरहेको छु भर्खर,
इयर्स भन्नु हुँदैन अरे।
हजुर हजुर
अझ अहिले बिजी छु होइन। अब बिहे भन्ने कुरा धेरै कुरा सोचेर गर्नुपर्छ होइन।
हजुर।
बिहे गर्ने मान्छेलाई पाल्न राम्ररी गर्न सकेन भने, के अरे राम्रोसँग स्याहार सुसार गर्न सकेन, उसको कुराहरू
स्याहार सुसार गर्ने नै ल्याउनु खोज्नु भएको? ए भनेपछि अलिक पाएकै ल्याउनु खोज्नु भएको रहेछ।
हुन्छ होइन। मलाई स्याहार छैन, जस केयर गर्ने आफूलाई र उसलाई पनि मैले केयर गर्न सकिनँ भने नराम्रो हुन्छ, त्यही भएर बुझेर ल्याउनुपर्छ होइन।
ए हजुर ए हजुर।
त
तपाईँ बाटोमा हिँड्दाखेरि केमा हिँड्नुहुन्छ? कारमा, मोटरसाइकलमा, केमा हिँड्नुहुन्छ?
हिँड्दा हिँड्नुहुन्छ नि अब, के कुरा, बाटोमा हिँड्दा हिँडिन्छ कि ड्याङ ड्याङ हिँड्ने, केमा हिँड्ने बाटोमा हिँड्दा के गर्ने?
अँ
बाइकमा हिँड्छु म,
बाइक चढ्नुहुन्छ होला
बाइकमा चढ्छु।
होइन?
हो।
ए
पुग्यो।
के कहाँ पुगेछ? अनि अरू के गर्नुहुन्छ?
अरू मलाई घुम्न जान एकदम मनपर्छ, मलाई फुर्सद
कहाँ कहाँ घुम्नुभयो?
घुम्न त सबै ठाउँ घुमिसकेको छु, अब बाँकी छैन।
एक्लै घुम्न अप्ठ्यारो लाग्छ अरे होइन
होइन, कहिलेकाहीँ मलाई एक्लै जान पनि मन लाग्छ कहिलेकाहीँ। कस्तो नि मैले कन्सर्ट बाहेकको चाहिँ अब कुनै ठाउँमा एकान्त ठाउँ गएर अलिकति हुन्छ नि, प्रकृति प्रेमी छु, गएर एकछिन हेऱ्यो अनि होइन त्यो चाहिँ होइन है, ल हेर है मलाई, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, त्यसरी अब फुर्सदै भएन।
कहिलेकाहीँ? हजुर ए त्यो प्रकृति प्रेमी टक्क टाउको राखेर होइन उनको हातमाथि होइन? होइन ए त्यो होइन है? ए है फुर्सदै भएन।
त्यही हो।
अङ्कल त्यो कोरेर प्रेम पत्र भन्ने गाना गाउनु न।
अँ लौ नि त, सुनाउ न त्यो।
पत्र बुनु दिदी त आउनु भएको छैन, बुनु दिदीले मैले गाएको हो नि, थाहा छ, बुनु राई मानन्धर उहाँको एल्बममा गाएको गीत हो होइन।
हजुर
मेरो शब्द सङ्गीत चाहिँ मेरो हो,
लौ नि त, गाउनु नि त, एकजनाले गायो नि भयो त अहिले।
हुन्छ।
हुन्छ
हुन्छ
ल मैले तिम्रो लागि गाएको ल
ल
ल।
है,
ल, मेरो लागि होइन?
अँ उहाँ उसको लागि गाएको।
ए ल
यति राम्री राम्री नानु छ अगाडि, अनि
तपाईँ जस्तो जनावरसँग को गाउँछ?
ए ल ल गाउनुहोस्।
गीत गाउनलाई त मुड पनि आउनु पर्यो नि।
ए
राम्री ऊ देख्यो भने, राम्रो मान्छे देख्यो भने अगाडि गीत गाउन मन लाग्छ
ए कुरा त्यस्तो है।
होइन। ल गाउँ। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन।
तिम्रो मायामा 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 म त परे छायामा छायामा, सँगै गाउँ न अनि पो रमाइलो हुन्छ।
ले ले ले।
तिम्रो मायामा मायामा म त परे छायामा छायामा।
मायामा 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 म त परे छायामा छायामा छायामा।
कस्तो साह्रो गाउनुभएको खै उसको भोइसलाई नि, उसको भोइस सुन्न खोजेको तपाईँको भोइसले खाइदिइहाल्यो नि।
कस्तो साह्रो के भयो? मैले उ गरेँ
अलि मिठो गाइदियो भए त यसो सुन्न लायक हुन्थ्यो। अब कहाँ त्यो हुन्छ नि, कहाँबाट हुन्छ नि गधाले करा जस्तै यता र उता हेर्नुपर्ने स्थिति है।
भनेपछि तपाईँ एउटा कुरा, तपाईँ राम्रो मान्छे देखेपछि गाउने मुड आउँदो रहेछ तपाईँलाई, भनेपछि तपाईँ ऐना हेरेर गाउन सक्नु होला जस्तो लागेन मलाई।
यति किन नसुन्न सकिहाल्छ नि, यस्तो हुन्छ।
अनि तपाईँ ऐना हेरेपछि त आफैलाई देखिन्छ, कसरी गाउन सक्नुहुन्छ फेरि?
होइन होइन, त्यो होइन,
नराम्रो मान्छे देखेपछि त सक्नुहुन्न।
मैले गाउने भनेको कस्तो मुड हो त्यो, फिलिङ्स हुन्छ नि।
हजुर,
तर केटी मान्छे भनेको शक्ति हो पनि जस्तो लाग्छ, नारी भनेको, किन नारी भनेको शक्ति।
नारी भनेको शक्ति।
हामीले जतिपय गीतहरू बनाइन्छ त्यो नारी विशेष नै हुन्छ, केटी विशेष नै हुन्छ।
हजुर
माया बनाऊ, चाहे ट्रेजेडी बनाऊ, चाहे लभ सङ बनाऊ होइन, चाहे रोमान्टिक बनाऊ होइन, किन फिलिङ्स आउने भनेको जस्तो क्राउडमा पनि सबैजना केटै केटा हुनुमा र एकजना केटी ग्रुपमा केटी देख्यो भने त्यो मुड चेन्ज हो।
हजुर।
रियल कुरा भन्नुपर्दाखेरि ऊर्जा हो केटी मान्छे।
ए ऊर्जा हो।
अनि यति माथि यति राम्री राम्री बहिनी बसेपछि, राम्री छोरी बसेछ अगाडि, अनि मुड त त्यसै बन्छ होइन र?
हजुर, बन्छ। ए हो, केटी देखेपछि ऊर्जा हो, यता गाउने मान्छे लङ्गुर बुर्जा हो, होइन?
त्यो चाहिँ होइन है, तपाईँ जस्तो त्यति साह्रो त छैन, तपाईँ जस्तो पुरा दारी फालेर होइन।
होइन, त्यति साह्रो हुनुहुन्न। अनि अब जाँदा जाँदै के भन्नु तपाईँलाई? ल
तपाईँ कतिचोटि नुहाउनुहुन्छ हप्तामा?
डेली नुहाउँछु।
डेली एकछिन एकछिन, तपाईँ काठमाडौँ कुन ठाउँमा बस्नु भएको छ?
दाइ त
पाटन।
पाटनमा? डेली नुहाउने? कहाँबाट आउँछ पानी?
एकदमै जतिखेर पानी आउँछ तपाईँलाई लगेर नतै तपाईँलाई आज भोलि अहिले भनौँ अहिले जाउँ होइन।
हो हजुर,
वर्षमा दुईचोटि नुहाउने मान्छेलाई
पानी नभएर हो म त,
अनि त मैले भने त्यही भएर जनावरको गीतमा खेलाउनुपर्छ भन्न खोजेको नि।
पानी नभएर हो।
मङ्कीमै सुहाउँछ, यता चिलाउने यता चिलाउने नि।
ए हो र? हो त अनि ल
त्यही त, हामी दुईजना खेल्ने त हो नि, के भयो र, ढुक्क भइसक्यौँ नि हामी, होइन?
तिमीलाई पनि खेल्ने भनिरहेको छु क्या, हेर त।
होइन होइन, तपाईँलाई भनेको। ए पाटन बस्नुहुन्छ, जाउलाखेल नजिकै छ, जूमा गइरहनुहुन्छ।
जुमा त अब तपाईँ जस्तो मान्छेहरू त्यहाँ कति हुन्छन् अनि हेर्न जानु परेको नि होइन त नानी?
ए ए ए
कति छन् त्यहाँ तपाईँको साथीहरू?
ल
अहिले त्यहाँ पशुपति मन्दिरमा जानु भने कति देख्नुहुन्छ हरि दाइलाई,
अँ झन् हो, त्यहाँ पनि छ, त्यहाँ पनि छ।
है।
कति देख्नुहुन्छ तपाईँलाई?
फर्सी नेटवर्क हेर्नकै लागि।